नमस्कार, योहो समाचारमा स्वागत छ। योहो समाचारको सुरुमा लगानी सम्मेलनको पूर्व तयारी सम्बन्धी समाचार। सरकारले नेपाल लगानी सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। अर्थमन्त्री एवं नेपाल लगानी सम्मेलन मूल समारोह समितिका संयोजक डाक्टर युवराज खतिवड़ाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी चैत्र 15 र 16 गते आयोजना हुने सो सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा एक भव्य समारोहका बीच उद्घाटन गर्नुहुने सम्मेलनमा विभिन्न 40 मुलुकका उच्चस्तरीय प्रतिनिधि मण्डल लगायत 600 भन्दा बढी विदेशी लगानीकर्ताहरूको उपस्थिति रहनेछ। अर्थमन्त्री खतिवड़ाले सम्मेलनमा नेपाल सरकारका उच्च पदस्थ अधिकारी, नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि, विकास साझेदार संस्था, नेपाली निजी क्षेत्र, गैर आवासीय नेपाली तथा स्वदेशी लगानीकर्ता लगायतको सहभागिता रहने पनि स्पष्ट पार्नुभयो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन हुने यस सम्मेलनमा विभिन्न 40 मुलुकका उच्च स्तरीय प्रतिनिधिमण्डल लगायत 600 भन्दा बढी विदेशी लगानीकर्ताको उपस्थिति रहनेछ। त्यसैगरी यस सम्मेलनमा नेपाल सरकारका उच्चपदस्थ अधिकारी, नेपाल स्थित विदेशी कूटनैतिक नियोगका प्रतिनिधि, विकास साझेदार संस्थाहरू, नेपाली निजी क्षेत्र, गैर आवासीय नेपाली तथा स्वदेशी लगानीकर्ता लगायतको सहभागिता रहनेछ। उक्त दुई दिने सम्मेलनमा नेपाल सरकार लगानी बोर्डले कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार र शिक्षा एवं स्वास्थ्य क्षेत्र सम्बन्धित सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77 वटा परियोजना प्रस्तुत गर्नेछ।
दुई दिने सम्मेलनमा नेपाल सरकार लगानी बोर्डले कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77वटा परियोजनाहरू प्रस्तुत गर्नेछ। त्यसैगरी सम्मेलनमा करिब 12वटा विभिन्न समझदारी पत्र तथा सम्झौतामा हस्ताक्षर गरिने तयारी गरिएको पनि अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। सम्मेलनमा म्यानमारका लगानी तथा विदेश आर्थिक सम्बन्ध मन्त्री यु थाउङ टुन, विश्व बैंकका उपाध्यक्ष हार्टविग स्याफर, एसियाली विकास बैंकका उपाध्यक्ष सिजिन चेन, विश्व बैंक अन्तर्गतको बहुपक्षीय लगानी प्रत्याभूति सम्बन्धी निकायका उपाध्यक्ष तथा प्रमुख कार्यकारी केइको होन्डा, अन्तर्राष्ट्रिय वित्त निगमका आर्थिक तथा निजी क्षेत्र विकास सम्बन्धी उपाध्यक्ष हान्स पिटर लङ्केश, एसियाली पूर्वाधार लगानी बैंकका लगानी तथा कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष डोङ ली तथा Microsoft, Amazon Power China, China Railway, Dabur Unilever लगायतका विश्व प्रसिद्ध कम्पनीहरूको उच्चपदस्थ प्रतिनिधिहरूको उपस्थिति रहनेछ। उक्त दुई दिने सम्मेलनको पहिलो दिन नेपाल सरकारको तर्फबाट लगानीको अवसर तथा लगानी सम्बन्धी नीतिगत सुधारहरूबारे प्रस्तुतिकरण हुने पनि अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
हामीले सुरक्षाका सबै प्रबन्धहरूलाई चुस्त दुरुस्त राखेका छौँ। खास गरी हाम्रो एक त सबै नेपालीहरूलाई के अनुरोध हो भने यो हामी सबैको साझा अभियान हो। नेपालमा लगानीको वातावरण हामीले बनाउन सकेनौँ भने हाम्रै छोराछोरीहरू, हाम्रै दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारी खोज्दै हिँड्नुपर्ने स्थिति हुनसक्छ। हामी सधैँभरि गरिबीमा रहनुपर्ने हुनसक्छ। हामी जुन उद्देश्यका लागि लडिराखेका छौँ त्यो उद्देश्य पहिले पराजित हुने डर हुन्छ। त्यसो हुनाले आफै पराजित हुने काममा हामी पहिले नलागौँ र हामीले मुलुकलाई समृद्ध बनाउने बाटोमा लागौँ। हाम्रा बीचका केही मुद्दाहरू छन् भने यहीँ बसेर छलफल गर्न सक्छौँ। यस विषयमा हाम्रा पाहुनाहरूलाई सम्मान गरौँ, मुस्कानसहित सम्मान गरौँ। त्यो अनुरोध म हाम्रा सुरक्षाकर्मीहरूदेखि लिएर हाम्रा एयरपोर्टमा खटिनेदेखि लिएर हाम्रा चाहिँ स्वयंसेवक भाइ बहिनीहरूदेखि लिएर सम्पूर्ण हामी पत्रकार साथीहरू समेत सबैलाई म आह्वान गर्न चाहन्छु। नेपालीहरू हँसिला खुसिला हुन्छन् भन्ने राम्रो इम्प्रेसन छ, त्यसलाई अझ बलियो बनाउँ। त्यसरी हामी जाउँ र सरकारका सुरक्षा निकायहरूले सबै अपडेटेड भएर यसमा लागिरहनु भएको छ।
पत्रकार सम्मेलनमा निजी क्षेत्रले पनि सो सम्मेलनलाई सफल बनाउन सक्दो पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ लगायतका निजी क्षेत्रका सङ्घ संस्थाहरूले सो सम्मेलनलाई सफल बनाउन आफूहरूले पनि सकेको योगदान गरिरहेको जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले मुलुकमा विदेशी लगानी भित्र्याउन सम्मेलन सफल हुने विश्वास व्यक्त गर्नुभयो।
सम्मेलन छ त्यो चाहिँ एकदमै हाम्रो लागि एउटा सुवर्ण अवसरको रूपमा निजी क्षेत्रले पनि लिएको छ। उद्योग वाणिज्य महासङ्घबाट नै विभिन्न देशमा जाँदा या डेलिगेसनहरू आउँदाखेरि बाहिर देशहरूको उहाँहरूले के प्रश्न गर्नुहुन्थ्यो भने लगानी गर्न आऊ भन्दा तपाईँको देशमा पोलिटिकल सिचुएसन अहिलेसम्म स्टेबल छैन, अहिलेसम्म तपाईँहरूको ऊर्जाको समस्या छ, तपाईँहरूको लेबरको समस्या छ भनेर समस्याहरू देखाउनुहुन्थ्यो भने मलाई लाग्छ अहिलेको लगानी सम्मेलनले एउटा नयाँ ऊर्जा थपेको छ, किनभने धेरै लामो पोलिटिकल अनरेस्ट पछि चाहिँ हामी एउटा स्टेबल गभर्मेन्टमा आएको छौँ र यो जुन एउटा हिस्ट्रीकै एउटा एकदमै स्ट्रङ गभर्मेन्ट र यो गभर्मेन्टले चाहिँ आर्थिक समृद्धिलाई नै पहिलो एउटा आफ्नो चाहिँ लक्ष्य राखेर अगाडि बढेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगानी गर्ने वातावरण छ भनेर हामीले पनि आफ्नो जुन लगानीकर्ताहरू आफ्नो महासङ्घबाट पनि यस्ता कुराहरू पनि भनिरहेका छौँ।
नेपाल उद्योग परिसंघका अध्यक्ष डाक्टर हरिभक्त शर्माले नेपालमा लगानी भित्र्याउन आफूहरूले पनि सो सम्मेलनका लागि आवश्यक सहयोग गरिरहेको बताउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने सरकारको अभियानमा सबैको साथ र सहयोग आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो।
सबै मिलेर यो लगानी सम्मेलनमा आफ्नो सम्भव भएसम्म हामीले कन्ट्रिब्युट गरिरहेका छौँ। धेरै ठुलो समयपछि यो लेभलमा एउटै थलोमा विदेशका लगानीकर्ताहरू नेपालमा आएका छन्। त्यसकारणले नेपालको लगानीको वातावरणको बारेमा उनीहरूको संशय हटाउने एउटा हाम्रो लागि अवसर हो। नेपाल विगतमा राम्रो इन्भेस्टमेन्ट डेस्टिनेसनको रूपमा मानिँदैन थियो, तर अहिले नेपाल परिवर्तन भएको छ। इन्भेस्टमेन्ट गरेर नेपालमा कम्पनीहरूले व्यापक रूपमा मुनाफा पनि कमाएका छन्। विदेशको लगानीको जुन हिसाबको सफलताको रेट छ, हामीले कहिले यसलाई मार्केट गर्ने धेरै तात्पर्य चाहिँ नमिलेको हुनाले मात्रै हो। नेपालको rate of return for any FDI is extraordinary.
2 दिनसम्म चल्ने सम्मेलनबाट मुलुकको समृद्धिका लागि आवश्यक लगानी भित्र्याउन सफल हुने विश्वास गरिएको छ। सरकारले यसअघि 2073 सालमा पनि लगानी सम्मेलन आयोजना गरेको थियो। सोही सम्मेलनलाई आधार बनाएर मुलुकलाई समृद्ध बनाउन थप वैदेशिक लगानी जुटाउन यो वर्ष पनि दोस्रो लगानी सम्मेलन आयोजना गरिएको अर्थमन्त्री खतिवडाको भनाइ छ। निर्मला हत्या प्रकरणमा यातना र प्रमाण नष्ट गरेको अभियोग लागेका निलम्बित डीएसपी अङ्गुर जीसीलाई जिल्ला अदालत कञ्चनपुरले धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले बुधबार उनलाई 9 लाख धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश राजेन्द्र कुमार आचार्यको इजलासले यातनामा 5 लाख र प्रमाण नष्टमा 4 लाख गरी 9 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। जीसी धरौटी जम्मा गरेर हिरासत मुक्त भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका तत्कालीन डीएसपी जीसी सोमबार अदालतमा उपस्थित भएका थिए। जीसीसँगै निर्मला हत्या प्रकरणमा यातना र प्रमाण नष्ट अभियोग लागेको सबैजना धरौटीमा छुटेका छन्। उनीहरूलाई चैत्र 28 गते सामान्य तारिख बुझाउन समय तोकिएको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले पर्याप्त छलफलपछि मात्र विधेयक ल्याउन सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रिय सूचना आयोगले बुधबार काठमाडौँमा आयोजना गरेको सूचनाको हकको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै सभामुख महराले बिना छलफल ल्याएको विधेयकमाथि गुनासो बढी मात्रामा देखिएको स्पष्ट पार्नुभयो।
कतिपय मैले अहिले सभामुखको हैसियतले भन्नुपर्दा मैले के सुन्छु भने सरकारवालासँग सम्पर्कै नगरिकन पनि ऐन बन्छन्। त्यस्तो नहोस्, सरकारलाई मेरो विशेष ध्यान आकर्षण। गत वर्ष मौलिक हक सम्बन्धी आचार संहिता सम्बन्धी लागू भयो, त्यसपछि फेरि आवाज उठ्यो, फेरि अहिले पनि पेस भयो। त्यस्तो स्थिति नहोस्। सबभन्दा पहिले सरकारवालासँग पर्याप्त छलफल गरेर यो कुराहरू निस्किन्न। सरकारवालासँग छलफल होस् र पर्याप्त छलफलको आधारमा कानुन बनोस्, परिमार्जन होस्। त्यसो भएन भने मेरो चाहिँ सुझाव के छ भने संसदमा पेस भइसकेपछि पनि परिमार्जन गर्ने ठाउँ हुन्छ।
उहाँले पर्याप्त छलफलपछि मात्र ल्याउन सुझाव दिनुभएको छ। उहाँले ऐन कानुन जनताका लागि भएको भन्दै ऐन निर्माणका लागि सरोकारवालाहरूसँगको सुझाव महत्त्वपूर्ण हुने धारणा पनि राख्नुभयो। सूचनाको हक सम्बन्धी ऐनलाई प्रभावकारी बनाउनका लागि विस्तृत छलफल गर्दै परिमार्जन गर्नु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। सभामुख महराले सूचना व्यवस्थित ढङ्गले बाहिर आए समाजमा हुने बेथितिको अन्त्य हुने जिकिर पनि गर्नुभयो। उहाँले रचनात्मक सूचनाको खोजी गर्दै पारदर्शितामा जोड दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले माध्यमिक शिक्षा परीक्षा एसईई को समयमा नेपाल बन्द नगर्न नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई आग्रह गरेको छ। आज विज्ञप्ति जारी गरी आयोगले एसईई परीक्षा र नेपाल बार एसोसिएसनको निर्वाचन परेकाले चैत्र 16 गते नेपाल बन्द नगर्न आग्रह गरेको हो। चैत्र 16 गते माध्यमिक शिक्षा परीक्षामा जनसङ्ख्या तथा वातावरण विषयको परीक्षा रहेको छ। बन्दले आम नागरिकको स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने अधिकार, स्वास्थ्य, शिक्षा, पेसा, व्यवसाय र रोजगारी लगायतको अधिकार उपभोगमा बाधा पुग्ने भन्दै आयोगले त्यस्ता गतिविधि नगर्न आग्रह गरेको हो। सचिव वेद भट्टराईद्वारा जारी विज्ञप्तिमा चन्दा, विस्फोट, हत्या, हिंसायुक्त काम नगर्न र भययुक्त वातावरण सिर्जना नगर्न पनि विप्लव समूहलाई आग्रह गरिएको छ। विवेकशील नेपाली दलले निर्वाचन आयोग विरुद्ध सर्वोच्चमा रिट दायर गरेको छ। आवश्यक विधि प्रक्रिया पूरा गर्दा समेत दल दर्ता गर्न अस्वीकार गरेको भन्दै विवेकशील नेपाली सर्वोच्च पुगेको हो। विवेकशील साझा पार्टीबाट फुटेपछि विवेकशील नेपालीले दल दर्ताका लागि गत पुस 27 गते निर्वाचन आयोगमा निवेदन दिएको थियो, तर आयोगले फागुन 28 गते दल दर्ता हुन नसक्ने निर्णय गरेको थियो। विभाजनका लागि आवश्यक संख्या नपुगेको भन्दै आयोगले नयाँ दल दर्ता हुन नसक्ने बताएको छ। विवेकशील नेपालीले भने सबै प्रक्रिया पुगेको भन्दै आयोगको निर्णय अन्यायपूर्ण र कानुन विपरीत भएकाले निर्णय सच्याउन सर्वोच्चमा रिट हालेको बताएको छ। यो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू योहो खबर.कममा पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.